फुलकोपीमा गोडमेल गर्न गइरहेका छौँ। यो बेबी यता हाम्रो। हामीसँग जमिन चाहिँ जम्मा 5 कट्ठा मात्र हो। सिँचाइको व्यवस्था छैन। उहाँलाई मनपर्ने गीत भनेको झोला सिली सिली।
यारा सिली सिली।
अर्ग्यानिक तरकारीहरू खानुपर्छ। अब राम राम, नमस्कार सम्पूर्णमा। म सुरज जमरा, मेरो यो नयाँ भ्लगमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ शनिबार, म चाहिँ कोदालो लिएर आज चाहिँ हाम्रो फुलकोपीमा चाहिँ गोडमेल गर्नुपर्नेछ। त्यसकारण म अफिसदेखि हिँडिसकेको छु, अब घरतर्फ जानेछु। यो मेरो घर जाने बाटो। अब म चाहिँ आज दिनभरि खेतबारीको काम गर्छु। त्यो भिडियो चाहिँ सुट गरेर यहाँहरूलाई चाहिँ म देखाउँछु है त। म र बेबी आज हाम्रो यो फुलकोपीमा गोडमेल गर्न गइरहेका छौँ। यो बेबी यता हाम्रो बेबी मिर्चा डबिना मजा सिनेगो। म चाहिँ हाम्रो खेतबारी देखाउँछु। यो चाहिँ यसमा खुर्सानी, हाम्रो बजै चाहिँ एउटा पनि घाँस नरहिकन यो सफा गरिदिनु भएको छ एकदमै। अब यो चाहिँ फुलिरहेको छ, अब केही दिनमा चाहिँ यसमा खुर्सानी लाग्छ हाम्रो बजै। अनि आजको मेरो काम चाहिँ यो फुलकोपीहरूमा आज यो गोडमेल गर्नु छ गाइस। अनि यतापट्टि चाहिँ हाम्रो तोरी छ, अनि यतापट्टि यो चाहिँ आलु छ, हाम्रो आलु थारू आलु हो। अनि उतापट्टि यो लसुन, गोबीहरू छ, गाजर छ। हामीसँग जमिन चाहिँ जम्मा 5 कट्ठा मात्र हो। हामी मुक्तकमया बस्तीभित्र बस्दछौँ। यहाँका मान्छेहरू प्राय मजदुरी गर्न जान्छन्, मजदुरी गरेर नै जीविकोपार्जन गरिरहेका छन्। र हामी के सोच्छौँ कि हाम्रो थोरै बारी भए पनि हामी चाहिँ तरकारी बाली लाउन सक्यो भने आफूले त्यो मजदुरी गरेको केही पैसा बचाउन सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ तरकारी बाली लगाइराखेका हुन्छौँ। र हाम्रो गाउँको यो उत्तरतर्फ हो। उत्तरतर्फ चाहिँ हाम्रो सिँचाइको व्यवस्था छैन, जसले गर्दाखेरि तरकारी बाली लाउन उहाँहरू सक्नुहुन्न। र हामीसँग चाहिँ यो निवर्तमान वडा अध्यक्ष गणेश बहादुर विक र उहाँको टिम हुँदा चाहिँ हामीलाई सिँचाइको लागि कृषि ज्ञान केन्द्र र वडा कार्यालयको म्याचिङ बजेटबाट एउटा सिँचाइको लागि बोरिङ हालिदिनु भएको छ। यहाँ चाहिँ बोरिङको एकदमै समस्या रहेको छ, किनकि हाम्रो यो गाउँ भनेको चुरे पहाडसँग जोडिएको क्षेत्र हो। यहाँको बोरिङका लागि हामीले चाहिँ 120-30 फिटभन्दा माथि नै हामीले चाहिँ बोर गर्नुपर्ने हुन्छ। त्यो पनि अब हातले सम्भव छैन, त्यसको लागि मेसिन बोलाउनु पर्ने हुन्छ। त्यो मेसिन बोलाउँदाखेरि खर्च चाहिँ 5-6 लाख आउँछ। त्यसकारण यहाँ चाहिँ बोरिङको लागि चाहिँ एउटा ठुलो बजेट चाहेको हुनाले चाहिँ यहाँका स्थानीय सरकार र कृषि ज्ञान केन्द्रले समेत यहाँ चाहिँ बोरिङको लागि बजेट व्यवस्थापन गर्न नसकेको अवस्था रहेको छ। ल बेबी, हेलो भनिदेऊ। हेलो। अब हामी चाहिँ के गर्छौँ बेबी? त्यो फुलकोपीमा के गर्छौँ र बन्दाकोपीहरूमा चाहिँ अब गोडमेल गर्छौँ। होइन बेबी? हेर देख्लो। म चाहिँ हाम्रो बजैलाई देखाउँछु। अब चाहिँ यो चाहिँ उहाँ चाहिँ हाम्रो बजै, उहाँ यो रेडियोमा गीत सुन्दै हुनुहुन्छ। उहाँलाई मनपर्ने गीत भनेको झोला सिली सिली।
यारा सिली सिली बिरहा की रात का जल।
झोला सिली सिली न्याय थोरै।
अब चाहिँ म यो गोडमेल गर्न गइरहेको छु। यो ट्राइपोडलाई चाहिँ कहाँ राखौँ, कहाँ राखौँ, कहाँ राखौँ ट्राइपोडलाई चाहिँ। अब यसलाई यतापट्टि राख्नुपर्छ र मजाले अझ यो काम गर्नुपर्छ है त। गाइस, अब म चाहिँ काम गर्न गइराखेको छु। यो चाहिँ हाम्रो कोदालो रहेको छ। हामी चाहिँ किसान भइसकेपछि काम गर्न चाहिँ हिचकिचाउनु हुँदैन। त्यही भएर हामीले चाहिँ आफ्नै बारीमा उब्जाएको हामीले चाहिँ अर्ग्यानिक तरकारीहरू खानुपर्छ। अब म चाहिँ गइरहेको छु है त।
बाबा, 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 देखो। बाबा, हेलो, बाबा, हेलो, हेलो।
कान बेबी, मैले चाहिँ ट्राइपड राखेर काम गरिरहेको थिएँ, बेबीले चाहिँ यही ट्राइपड उठाएर ल्याएर बाबा येलो भन्छ।
बाबा।
ल्याऊ, 1 2 4 देऊ।
1, 2, 3,
सानो छ खेत, सानो छ बारी, सानै छ जहाना।
गाइस, यो कोदालो सानो भएर चाहिँ मेरो हातै दुखिसक्यो। दुई लाइन मात्र मैले यसमा गोडमेल गर्न पाएँ। अब चाहिँ म ठुलो फाउरो खोज्न गइरहेको छु। गाइस, अब चाहिँ ठुलो फाउरो आइसकेको छ। अब चाहिँ यसले फास्ट काम हुन्छ होला, आशा छ। यो चाहिँ टिका गोड्नुपर्ने छ वहाँसम्म, त्यसपछि अगाडिपट्टि पनि छ। अनि अब यो खुर्सानी पनि बिस्तारै गोड्नुपर्छ, काम त गर्नुपर्छ। यो हेर्नुहोस्, एकदमै थकित शरीर भएको छ, पसिनै पसिना। यतापट्टि चाहिँ हाम्रो यो बन्दकोपी रहेको छ। यसमा चाहिँ अहिले गोडमेल गर्ने भइसकेको छैन। अब केही दिनपछि भइसकेपछि फेरि गोडमेल गर्नुपर्ने हुन्छ। उतापट्टिको यो काउली रहेको छ, देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब गोडमेल गर्नुपर्ने छ। एकछिन आराम गरेर म चाहिँ गोडमेल गर्छु है त। फाइनली गाइस, भर्खर सकिएको छ यो गोराइ गरेर चाहिँ मैले यसमा यो गोराइ गरेँ। यो चाहिँ हाम्रो फुलकोपी, अब बन्दकोपीमा चाहिँ गोराइ गर्न बाँकी छ र यी खुर्सानीहरूमा। अब म चाहिँ नुहाउन गइरहेको छु। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो मेथी रहेको छ। यसमा चाहिँ मेथी सुकाउन राखेका छौँ। ए यस्तो छ यहाँको चाहिँ गाउँघरको। यो चाहिँ हाम्रो भर्खर उम्रिरहेको छ। यसमा चाहिँ हामीले प्याजको बिउ राखेका छौँ। अनि त्यसपछि यो चाहिँ हाम्रो घर, यो सानो घर, यो चाहिँ हाम्रो भन्सा हो गाइस। यो चाहिँ भन्सा, अनि उतापट्टिको चाहिँ घर है त। यो चाहिँ हाम्रो सानो घर रहेको छ। गाइस, म चाहिँ नुहाएर अनि कपडा धोएर रेडी भइसकेँ। आफ्नो काम सबै सकिसक्यो आजको यो शनिबारको दिनको। अब चाहिँ 3 बजिसकेको छ। अब चाहिँ म आजको हाम्रो एनपिएलको आज फाइनल गेम रहेको छ। तपाईँलाई के लाग्छ कसले जित्छ? म चाहिँ सुदूरपश्चिम रोयल्सको पक्षबाट है त। र आजको भिडियो यहीँ समाप्त गर्छु। हस्, bye bye, see you again.